हाम्रो पार्टीका आदरणीय लिडर, हामीले भन्यौँ, तपाईँसँग राख्यौँ पनि, आज हामी देशव्यापी रूपमा हामीले एनसेलका विरुद्धमा हामीले प्रदर्शन गऱ्यौँ र त्योसँगै आज हामीले कञ्चनपुरमा, विशेष हामीले कञ्चनपुरमा एनसेलले 72 अर्ब कर छलेको छ, त्यसका विरुद्धमा देशव्यापी हामीले प्रदर्शन गऱ्यौँ र त्योसँगै हामीले के भनेका छौँ भने दुईवटा स्थानीय मुद्दाहरू हामीले यहाँ जोडेका छौँ, भूमाफिया र त्योसँगै निर्मला पन्तको विषयमा। भूमाफियाको सन्दर्भमा हामीले के भनेका छौँ भने कञ्चनपुरको जमिन, सरकारी जमिन केही माफियाहरूले चाहिँ हडपेका छन्, त्यसका विरुद्धमा निर्मम सङ्घर्ष गर्ने विषय हामीले यहाँ पहिला पनि राख्यौँ र त्यो सँगै हामीले के भनेका छौँ भने यहाँ खोका छाप्राका समस्याहरू पनि छन्। हामीले भनेका छौँ इमान्दारीपूर्वक जो मान्छेहरू हिजो लामो इतिहास बोकेर खोका छाप्रा बनाएर बस्नुभएको छ, उहाँहरूले आफ्नो जमिन कुनै दलाललाई बेच्नु भएको छैन भने त्यो जमिन हामी दिलाउँछौँ। हामीले के भनेका छौँ भने एउटा यो देशको नागरिक जससँग जमिन छैन, जससँग चाहिँ कुनै पनि धन सम्पत्ति छैन, त्यो मान्छेलाई हामी सरकारी जमिन कब्जा गरेर पनि हामी बसाल्छौँ हामीले भनेका छौँ नि त। तर चाहिँ दलालहरूको पक्षमा हामी कदापि पनि आफ्नो जमिन दलालहरूलाई बेचेर, ठुला ठुला व्यापारीहरूलाई बेचेर उहाँहरूले चाहिँ सङ्घर्षमा आउनुभयो भने त्यो हाम्रो साथ होइन। तर खोका छाप्राको सन्दर्भमा हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ र त्यो विषय पनि हामीले यहाँ जोडेका छौँ। त्यो सँगसँगै निर्मला पन्तको न्यायको विषयमा हामीले 16 गतेसम्म हामीले राज्यलाई अल्टिमेटम दिएका थियौँ। यही माघ 16 गतेसम्म सरकारले ल्याउनुपर्छ, होइन भने नेपालमा एउटा मात्र सरकार छैन। तपाईँ सबैले बुझ्न जरुरी छ, एउटा सरकार विप्लव पार्टीको पनि एउटा जनसरकार छ। तपाईँले बुझ्न जरुरी छ इमान्दारीपूर्वक नेपालमा आवश्यक पऱ्यो भने सेना पनि एउटा मात्र छैन, सेना पनि दुईटा छ। कुरो के हो, हतियार बोक्ने कि नबोक्ने विषय हो, पड्काउने कि नपड्काउने भन्ने विषय हो। यी सबै कुराहरू हामीले भन्यौँ। हामी 13-14 वर्षको उमेरमा माओवादी आन्दोलनमा लागेका मान्छेहरू हो। हतियार विषयको विषय मात्रै हो, बम बारुदहरू पड्काउनु छोडेको मात्रै विषय हो। तर हाम्रा लिडरहरू, हाम्रा कमान्डरहरू अझ पनि त बनाउन आउँछ, अझ पनि उहाँहरूलाई एसएलआर चलाउन आउँछ, अझै पनि उहाँहरूलाई बम र बारुद बनाउन आउँछ। त्यो अवस्थामा नफर्कियोस् देश, हामी यो चाहन्छौँ। अझ पुनः यो देशमा चाहिँ बन्दुक बोक्नु पर्ने अवस्थामा नफर्कियोस् देश, अझ यो देशमा पुनः भ्रष्टाचारीहरूको विरुद्धमा बम पड्काउनु पर्ने अवस्था नआओस् यो देशमा, हामी यो चाहन्छौँ। तर राज्य आज पुनः चाहिँ एउटा खालको आतङ्क मचाएर हाम्रो पार्टीका विरुद्धमा, हाम्रा नेताहरूको विरुद्धमा अथवा हामी आफ्नै हाम्रै विरुद्धमा चाहिँ अहिले जेल हाल्ने, हामीलाई गिरफ्तारी गर्ने र हाम्रा कार्यक्रमहरू हामी हेर्छौँ, हाम्रा कार्यकर्ताहरू, हाम्रा लिडरहरूभन्दा हाम्रो प्रहरी प्रशासनका साथीहरू, सेनाका मान्छेहरू, सशस्त्रका मान्छेहरू सिभिलमा बढी प्रयोग गरिएको छ। के भन्छ त विप्लवका मान्छेहरूले, कहाँ खान्छन्, कहाँ सुत्छन्, के के गर्छन्, यो सबै दृष्टिकोणबाट आज प्रहरीका साथीहरूले यसरी परिचालन गरिएको छ। हामीले भनेका छौँ तपाईँ लड्नुहोस्, तपाईँहरू सिमानामा जानुहोस्, त्यहाँ के भइरहेको छ त्यो हेर्नुहोस्। तपाईँहरू चाहिँ सीमा क्षेत्रमा गएर चाहिँ हेर्नुहोस् त्यहाँ गतिविधि के भइरहेछ, राज्यका विरुद्धमा कहाँ के के गतिविधि भइरहेको छ, यो तपाईँहरूको त्यहाँ ध्यान दिएको छैन। आज विप्लवका मान्छेहरू के गर्दछन् यो विषयमा तपाईँहरूको ध्यान केन्द्रित भएको छ। यो पनि हामीले अपिल गर्न के गर्न चाहन्छौँ भने हामी अरू केही पनि हाम्रो सपना देश बनाउने, देश बदल्ने सपना सहित हामी तपाईँहरूको बिचमा आएका छौँ। र आज हामीले एनसेलका 72 अर्ब एनसेलले चाहिँ राजस्व छली गरेको छ, त्यसका विरुद्धमा हामीले देशव्यापी एउटा खालको सङ्घर्ष हामीले घोषणा गरेका छौँ र त्यो सङ्घर्षमा हामी यहाँ होमिएका छौँ र एनसेलले कर तिरेन भने हामीले भनेका छौँ, हिजो पनि एउटा चेतावनी दिएका थियौँ, एनसेलले कर तिरेन भने एनसेल भन्ने संस्था नेपालमा छ कि छैन भन्ने दिन आउँछ। हामीले जेल हिरासतहरूसँग, हत्कडीहरूसँग डर छैन। हामीले के भनेका छौँ भने एनसेलले 72 अर्ब राजस्व तिरेन भने यो देशमा एनसेलको सिम हामीले पनि प्रयोग गरेका थियौँ भन्ने कुरा एउटा सपना, एउटा इतिहासमा मात्र सीमित हुनेछ, मैले पहिला पनि भने। त्यसो भएको हुनाले अहिले देशको अवस्था यो ढङ्गबाट चाहिँ अगाडि बढिराखेको छ। हामीले भनेका छौँ देशका नेताहरू, देशका दलालहरू, आज हाम्रो देशको प्रधानमन्त्री हामी भन्छौँ यही महाकाली बेच्ने केपी ओली होइन देशको प्रधानमन्त्री, अनि हामीले त्यसलाई मान्ने? आज यही महाकाली बेच्ने, यही कर्णालीहरू बेच्ने, यी नदीनाला बेच्ने दलालहरूलाई हामी देशको प्रधानमन्त्री मान्ने? यी दलालहरूको विरुद्धमा हामीले भनेका छौँ निर्मम सङ्घर्ष गरिन्छ। आज महाकाली बेच्ने केपी ओलीलाई प्रधानमन्त्री मानिराख्नुपर्ने, उनले दिएका सबै निर्देशनहरू, क्रान्तिकारीहरूको विरुद्धमा दिएका सबै निर्देशनहरू आज प्रहरीका साथीहरूले लट्ठी लिएर, बन्दुक लिएर हाम्रा विरुद्धमा तर्साउन आउनुपर्ने कुनै कारण छैन आज। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने अहिले देशको अवस्था, आज जनप्रतिनिधिहरू दल हेरौँ, लगभग 70-80 जना जनप्रतिनिधिहरू जेलमा बसेका छन्। जनतालाई भोट माग्ने दलालहरू 70-80 जना जनप्रतिनिधि अहिले चाहिँ देशमा चाहिँ जेलमा हिरासतमा छन्। अनि सयौँ अनि जनप्रतिनिधिहरू विभिन्न मुद्दा मामिलामा चाहिँ अहिले चाहिँ अदालत धाइरहेका छन्। यो खालको अवस्था देशमा आएको छ र यो सन्दर्भमा हामीले निर्मम सङ्घर्ष गर्ने भनेका छौँ। र अन्तिममा तपाईँहरू सबैलाई हामीले भन्ने कुरा के हुन्छ भने यो देशकोमा भएको भ्रष्टाचारका विरुद्धमा र यो देशका भ्रष्टाचारीहरूको जीवन हाम्रो पार्टी यो देशमा हुँदासम्म, विप्लव कमरेडले नेतृत्व गर्दासम्म कुनै पनि भ्रष्टाचारीहरूको जीवन यो देशमा सुखी हुनेवाला छैन। कुनै पनि भ्रष्टाचारी यो देशमा आफ्नो जीवनलाई चाहिँ यो नेपालमा चाहिँ आफ्नो जीवनलाई सुरक्षित नठाने पनि हुन्छ। यो देशमा हाम्रो विप्लव कमरेडले नेतृत्व गर्दासम्म हामी निरन्तर लड्ने विषयवस्तु तपाईँहरूको बिचमा राख्दै आज कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै विद्यार्थी भाइ बहिनीहरू, हाम्रा चाहिँ पत्रकार मित्रहरू, हाम्रा पार्टीका लिडरहरू, हाम्रा पार्टीका नेता कार्यकर्ताहरू, सुरक्षाकर्मी मित्रहरू, व्यापारी व्यवसायी सबै साथीहरूमा विशेष विशेष धन्यवाद दिँदै आजको यो विरोध सभा समापन भएको घोषणा गर्दछु। हस्त अभिवादन, लाल सलाम।